साथीहरू नमस्कार। कपिस्टेल्सको साप्ताहिक प्रस्तुति अन्तर्गत यो हप्ता हामीले तपाईहरूलाई तारागाउँ नेक्स्टको भिडियो लिएर उपस्थित भएका छौँ। चाबाइलबाट उत्तरतर्फ लागेको बाटो भएर चुच्चेपाटी हायत होटल पार गरेपछि टुसाल पुग्नु अघि बायाँतर्फ देखिने रातो इँटाको संरचना भएको स्थान देखिन्छ, जुन तारागाउँ नेक्स्ट हो। यहाँ प्रवेश गर्न प्रति व्यक्ति 300 रुपैयाँ लाग्दछ भने विद्यार्थीहरूलाई 200 शुल्क तोकिएको छ। दैनिक खुला रहने तारागाउँ नेक्स्ट बिहान 10 बजेदेखि बेलुका 5:30 बजेसम्म खुला रहन्छ। यहाँ भएका सबै संरचना घुम्दै यस तारागाउँ नेक्स्टसँग सम्बन्धित हामीले पाएको जानकारी तपाईहरूसँग सेयर गर्दै जानेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै भिडियो मार्फत तारागाउँ नेक्स्ट घुम्नुहोला। कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। तारागाउँ नेक्स्टको डिजाइन अस्ट्रेलियन आर्किटेक्ट कार्ल प्रुसले गरेका हुन्। फ्युचरिस्टिक बिल्डिङको रूपमा निर्माण गरिएको यस तारागाउँ नेक्स्टका भवनहरू रातो इँटाले बनाइएका छन्। 35,000 वर्गफिट क्षेत्रफलमा फैलिएको यस सङ्ग्रहालय स्थल शान्त, हरियाली र नयाँपनको अनुभव गराउने खालको छ। यस क्षेत्रभित्र मुख्य 8वटा संरचनाहरू रहेका छन्। ती संरचनाहरूमा museum, gallery, design store, sculpture garden, Taragaun studio, Taragaun hall, amphitheatre र क्याफे पर्दछन्। तारागाउँ नेक्स्ट सन् 1968मा होस्टेलको रूपमा सुरु भई पछि सन् 2009मा सङ्ग्रहालय हुँदै अहिले तारागाउँ नेक्स्टको रूपमा सञ्चालनमा छ। जुन रूपमा सञ्चालनमा आए पनि यसको मुख्य चासो भने सांस्कृतिक विविधताको संरक्षण, सम्मान र सहकार्यमा केन्द्रित भएको देखिन्छ। तारागाउँ काठमाडौँको पहिलो समकालीन स्थान हो, जुन सम्पदा निर्माण, सहरी योजना र कला र संस्कृतिप्रति समर्पित छ। त्यसैले यसको क्रियाकलापहरू कला, संस्कृति र समुदायमा आधारित हुने गर्दछन्। यहाँ इतिहासको अभिलेखन गर्नुका साथै आकर्षक परियोजना मार्फत विभिन्न सामुदायिक कथाहरू र कलाहरूलाई प्रस्तुत गर्ने गरिन्छ। त्यसको लागि यस तारागाउँ नेक्स्टले आवश्यक स्थान र सहजीकरण उपलब्ध गराउँदै आएको छ। मानवको व्यस्त जीवन कथा र समस्याहरूलाई यहाँका आधुनिक र मोडुलर इँटाका सुन्दर संरचनाहरूभित्र प्रस्फुटन हुने मौका दिइन्छ। यहाँ कला सम्बन्धी अभिलेख प्रदर्शनी, सम्मेलन, सेमिनार हुनुका साथै चलचित्र प्रदर्शन, चाडपर्व तथा महोत्सवहरू, साङ्गीतिक प्रस्तुतिहरू, पुस्तक विमोचन जस्ता क्रियाकलापहरू आयोजना हुने गर्दछन्। तारागाउँ नेक्स्टको वेबसाइटमा आयोजना भइराखेका र हुनेवाला परियोजनाका बारे जानकारी दिएको हुन्छ। त्यहाँबाट जानकारी लिएर तपाईहरू पनि आफ्नो रुचि अनुसारको कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। यस तारागाउँ नेक्स्टमा तपाईहरू पनि आफ्नो केही परियोजनाहरू प्रदर्शनी गर्ने सोचमा हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको वातावरण र आधुनिक संरचनाले तपाईहरूका कलालाई अझै बेग्लै उचाइको बनाउन सहयोग गर्न सक्छ। यहाँ मानिसहरू सांस्कृतिक परियोजनाका अलावा टिकटक बनाउन र फोटो भिडियो खिच्न आएको देख्न सकिन्छ। अब हामी तारागाउँ नेक्स्टमा भएका सबै संरचनामा राखिएका प्रदर्शनीहरू हेर्नतर्फ लाग्दैछौँ। मूल प्रवेशद्वारबाट सिँढीहरू उक्लन साथ दायाँतर्फ देखिने यो संरचनाभित्र अफिस, मोवारे डिजाइन र डिजाइन सपहरू रहेका छन्। डिजाइन स्टोरमा फ्याँकिएका सामग्रीहरूलाई पुनः प्रयोग गरी नौलो खालका सामग्रीहरू तयार गरी प्रदर्शनीमा राखिने गर्दछन्। नवप्रवर्तन र वातावरणीय दिगोपनालाई प्रोत्साहन गर्न डिजाइन स्टोरको भूमिका रहेको पाइयो। तारागाउँ नेक्स्टको अफिस भएको स्थानको बायाँतर्फ देखिने यो ठूलो मोडुलर बिल्डिङ तारागाउँ हल हो। यस भवनलाई दुई भागमा बाँडिएको छ। स्टुडियो 1लाई अनौपचारिक कार्यशाला तथा सृजनात्मक सिकाइको लागि छुट्याइएको छ। त्यसैगरी स्टुडियो 2मा औपचारिक सेमिनार र चलचित्र प्रदर्शन जस्ता क्रियाकलापहरू गर्ने गरिन्छ। तारागाउँ नेक्स्टमा प्राय कुनै न कुनै सृजनात्मक तथा सांस्कृतिक कार्यक्रम भइराखेको हुन्छ। हामी आउँदा मार्च महिना परेकाले महिला विशेष प्रदर्शनी आयोजना गरिएको रहेछ। तारागाउँ नेक्स्ट अन्तर्गत तारागाउँ सांस्कृतिक केन्द्रले यस वर्षको जनवरी 25 देखि मार्च लास्टसम्म Feminist Futures Art Activism and South Asian Womanhood नामक प्रदर्शनी गरिराखेको छ। इतिहासकार डाक्टर अर्सिया लोखण्डवालाले आयोजना तथा नेतृत्व गरेको हालको प्रदर्शनीमा लैङ्गिक असमानताका साथै हिंसा र सांस्कृतिक रोकछेकको गहिरो विश्लेषण गर्नुका साथै पितृसत्तात्मक देश तथा क्षेत्रहरूमा महिलाहरूको सहनशीलता, स्वायत्तता र एकताको सम्मान पनि गर्दछ। यस प्रदर्शनीमा 10 जना दक्षिण एसियाली कलाकारहरूको शक्तिशाली आवाजलाई प्रदर्शन गरिएको छ।
महिलाहरूले सामना गर्नुपरेको सामाजिक असमानता सम्बन्धी अध्ययन गरेका ती 10 कलाकारहरूमा अनिता दुबे, अनोली पेरेरा, अस्मिना रञ्जित, विधाता केसी, मिठू सेन, नाइजा खान, पुष्पमाला, सेवा छाछी, तायबा बेगम लिपि र उमा विष्ट रहेका छन्। यहाँको प्रदर्शनीमा महिलासँग सम्बन्धित समस्याहरूलाई कलाले कसरी सकारात्मक परिवर्तन ल्याउन सक्छ भनेर देखाउन खोजिएको छ। यस्ता खालका प्रदर्शनले महिला पहिचानको सन्दर्भमा बहस हुने र कलाको माध्यमबाट राजनैतिक रूपमा सुधार ल्याउनको लागि महत्त्वपूर्ण योगदान दिने गर्दछ। अब हामी ग्यालरी भएतर्फ जाँदैछौँ। यहाँ भएको ग्यालरीमा स्थान विशेषको कला, संस्कृति र परम्पराहरूलाई प्रयोगात्मक र आधुनिक तरिकाले प्रस्तुत गरिन्छ। तर अहिले यहाँ महिला सम्बन्धी प्रदर्शनी भइराखेको छ। यहाँ पुष्पमाला र अस्मिना रञ्जितले पौराणिक कथाहरू र परम्पराले महिलाहरूमा कसरी दीर्घकालीन असर पार्न सक्छ भनेर देखाउन खोजेका छन्। पुष्पमालाले रामायणमा रामका भाइ लक्ष्मणले सजाय स्वरूप सुपर्णखाको नाक र कान काटेको किंवदन्तीलाई चित्रहरू मार्फत प्रस्तुत गरेको देखिन्छ। त्यसैगरी ग्यालरीको पूर्वी भागमा अस्मिना रञ्जितले सीता the ideal वाइफको भूमिका निभाएको देख्न सकिन्छ। यस भिडियो सामग्री र प्रदर्शनीले हिन्दू परम्परामा गरिने कन्यादानको आलोचना गरेको छ। साथै जातीय भेदभाव समेटिएको भिडियो सामग्री पनि प्रदर्शनीमा राखिएको छ। ग्यालरीको उत्तरी भागमा तायबा बेगम लिपिले बनाएको सेफ्टी पिन र ब्लेडहरूको माला छ, जुन दुलादुलै दुवैले विवाहको समयमा प्रयोग गर्ने गर्दछन्। सेफ्टी पिन र ब्लेडको मालाले वैवाहिक जीवनमा सकारात्मक पक्षबाट हेर्दा सहयोगी उपकरण त नकारात्मक पक्षबाट हेर्दा प्रेमसँगै पीडा, तनाव र सङ्घर्षलाई प्रतीकात्मक तरिकाले देखाउन खोजिएको छ। अब हामी स्कल्पचर गार्डन भएको क्षेत्रतर्फ जाँदैछौँ। खुला आकाशमुनि हरियाली क्षेत्रहरूबीच समकालीन शिल्पकलाहरू देख्न सकिने यस स्कल्पचर गार्डनमा विभिन्न किसिमका कार्यशालाहरू र कला सम्बन्धी परियोजनाहरू सञ्चालन हुँदै आएका छन्। यहाँ फरक शैलीका स्कल्पचर डिजाइनहरू तयार गरी दर्शकहरूको लागि प्रदर्शनीमा राखेको देख्न सकिन्छ। स्कल्पचर गार्डनको बीचमा रहेको यो संरचना वर्षमा 3 पटक आर्टिस्ट स्टुडियोको रूपमा रूपान्तरण हुने गर्दछ, जहाँ तारागाउँ नेक्स्टको मार्गदर्शनमा समकालीन कलाकारहरूलाई प्रयोग गर्न दिइन्छ। पहिले नेपाल हाउस प्रोजेक्टको नामले चिनिने यो संरचना प्रिट्जकर पुरस्कार विजेता जापानी आर्किटेक्ट सिगेरु बनले सन् 2015मा भूकम्प प्रतिरोधी घरको नमुनाको रूपमा निर्माण गरेका थिए। तारागाउँ नेक्स्टको पश्चिमी भागमा रहेको यो म्युजियम हो। तीनवटा भवनभित्र एक आपसमा जोडिएका 9वटा ग्यालरी भएको म्युजियमभित्र महिला सशक्तिकरण, लैङ्गिक समता, दक्षिण एसियाली परिवेश र वर्तमान समयको अधिकार सम्बन्धी आवश्यकतालाई विभिन्न कलाकारिताको माध्यमबाट व्यक्त गर्न खोजिएको छ। म्युजियमको यो खण्डमा विभिन्न किसिमका पेन्टिङहरू राखिएका छन्। अब केही समय म्युजियमभित्र भएका पेन्टिङहरू र चेतनामूलक सामग्रीहरू हेर्नतर्फ लागौँ। फेमिनिस्ट फ्युचर्स नामक प्रदर्शनीले यहाँ घुम्न आउने दर्शकहरूलाई शक्ति, स्वतन्त्रता र लैङ्गिक बुझाइलाई नयाँ ढङ्गबाट सोच्न आग्रह गर्दछ। नेपाल जस्तो देश जहाँ महिलाका विचार र अनुभवहरूलाई उपेक्षित र अवमूल्यन गर्ने गरिन्छ, त्यस्तो देशमा यस किसिमका नयाँ सोच र सम्मान बढाउने प्रदर्शनी तारिफ योग्य हुने गर्दछन्। यो प्रदर्शनीले महिलाहरूको सहनशीलता र सृजनशीलतालाई मूल्याङ्कन गर्दै सामाजिक सीमिततालाई पार गर्दै हाम्रो देश र दक्षिण एसियाली क्षेत्रमा बढ्दो फेमिनिस्ट एक्टिभिजमको लहरमा योगदान दिएको छ। त्यसैगरी यस प्रदर्शनीले महिलाहरूको योगदान र सकारात्मक पक्षको सम्मान गर्दै एकता, न्याय र परिवर्तित भविष्यको कल्पना पनि गरेको देखिन्छ। उत्तरी भागमा रहेको म्युजियमको अर्को भवनमा कलाकारहरू उमा विष्ट, अनिता दुबे, अनोली पेरेरा र नाइजा खानका प्रस्तुतिहरू राखिएका छन्। यी कलाकारहरूले महिलाको शरीरलाई राजनैतिक र सशक्तिकरणको माध्यमको रूपमा प्रस्तुत गर्न खोजेका छन्। अनोली पेरेराले पुरुषहरूको महिलाप्रतिको दृष्टिकोणलाई हटाउँदै महिला अधिकार पुनः प्राप्तिको अर्थ दिने रूपमा कपाललाई प्रतीकात्मक ढङ्गले प्रस्तुत गरेको देखिन्छ। त्यसैगरी उमा विष्टले स्टे होम सिस्टर मार्फत नेपाली समाजमा विद्यमान छाउपडी प्रथा जस्तो भेदभावको आलोचना गरेकी छन्। उनको प्रस्तुति डिभोसन मार्फत अविवाहित देवीहरूको पूजा प्रक्रिया, उनीहरूप्रतिको गहिरो आस्था र सम्मान देखाउन खोजेकी छन्। अर्की कलाकार अनिता दुबेले आँखाका तस्बिरहरू बनाएकी छन्, जसले आशा, चाहना र मागको अर्थ राख्दछन्। यहाँ देखाइएका आँखाहरूले शक्तिमा बसेका प्रतिनिधिहरूसँग साक्षात्कार गर्दै पुरुष प्रधान संरचनाहरू र प्रणालीको पुनर्निर्माणको माग गर्दछन्। लैङ्गिक समता र सम्मानको अपेक्षासहित नाइजा खानले सार्वजनिक स्थलमा महिलाका सङ्घर्षलाई चित्रकला र मूर्तिकलाका माध्यमबाट देखाउन खोजेकी छन्।
तारागाउँ नेक्स्टको सबैभन्दा पश्चिमी भागमा रहेको म्युजियमभित्र विधाता केसी, सेवा छाछी र मिठु सेनका प्रस्तुतिहरू राखिएका छन्। विधाता केसीले नेपालमा देखिने लैङ्गिकता, धार्मिक संस्कार र समाजको अपेक्षालाई देखाउन खोजेकी छन्। उनले my left is राइटको माध्यमबाट हिन्दू संस्कारमा बायाँ हातले गरिने क्रियाकलापलाई हेर्ने दृष्टिकोणका साथै विभिन्न संस्कारमा बायाँ हातको उपयोगिता र वैधताबारे दर्शाउन खोजेको देखिन्छ। विधाताले अर्को भित्तामा छोरी मान्छे भएर केटी मान्छे भएर लेखिएका कागजमा महिलाहरू छोरी वा केटी भएकै कारण भोग्नु परेका समस्याहरूलाई सेयर गर्ने प्लेटफर्म दिएकी छन्। त्यसैगरी उनले यस म्युजियममा आएका दर्शकहरूलाई आफ्नो इच्छा कामना प्रस्तुत गर्नको लागि व्यवस्था मिलाएकी छिन्, जहाँ तपाईँ हामी हाम्रो कामना यहाँ लेखेमा पूर्ण हुन सक्छ भन्ने विश्वास गरिन्छ। एकैछिन यहाँ लेखिएका केही रमाइला कामनाहरू हेरौँ। म्युजियमको अर्को कोठामा सेवा छाछीले सहरी क्षेत्रमा महिला हस्तक्षेपको बारेमा चित्रकला र भिडियो मार्फत देखाउन खोजेकी छन्। उनको फ्रम the barricades नामक फोटो प्रस्तुति मार्फत सन् 1980 र 90 को दशकमा भारतको महिला आन्दोलनमा उनको सक्रियता र सहभागितालाई दर्शाउँछ। त्यसैगरी उनको भिडियो सामग्रीले एकल महिलाहरूले सहरी वातावरणमा झेल्नु परेको समस्याका साथै योगा र नृत्यको आन्दोलन रूपी माध्यमबाट स्वतन्त्रता र नियन्त्रणका विरोधाभासलाई प्रस्तुत गर्न खोजेको देखिन्छ। म्युजियमको यो कोठामा मिठु सेनले महिलालाई कमजोर देख्ने मानसिकता र महिला भावनाहरूलाई महिला विद्रोहको रूपमा प्रस्तुत गरेको देखिन्छ। उनको भिडियो सामग्रीमा देखिने आँसु र घाउचोटहरूले सहनशीलताको सङ्केत गर्दछ, जसले पुस्तौँ पुस्ता शोषित र लैङ्गिक भेदभावको झल्को दिनुको साथै महिलाको सहनशीलताको बाध्यतालाई प्रस्तुत गर्न खोजिएको छ। अब हामी एम्पी थिएटर भएतर्फ जाँदैछौँ। तारागाउँको उत्तरी भागमा गहिरो स्थानमा भएको खुला नाट्यशालालाई एम्पी थिएटरको नाम दिइएको छ। तारागाउँ नेक्स्टको क्षेत्रभित्र पर्ने हायत होटलको छेउमा रहेको यस एम्पी थिएटरमा 150 जना जति एकै पटकमा भेला भएर छलफल गर्न, साङ्गीतिक कार्यक्रम गर्न र प्रदर्शनी गर्न सकिँदो रहेछ। अब हामी क्याफे भएतर्फ जाँदैछौँ। यो अगाडि देखिएको क्याफे हो। यहाँ स्थानीय खानेकुराहरू, सामग्रीहरू र परिकारहरूलाई समकालीन तरिकाले प्रस्तुत गर्ने गरिन्छ। क्याफेमा उपलब्ध खानेकुराको फरकपनासँगै यस भवनको डिजाइनले घुम्न आउनेहरूलाई अद्वितीय अनुभव प्रदान गर्दछ। आङ छिरिङ शेर्पाको अग्रसरतामा तयार गरिएका कलाकारिता, विगत र वर्तमान बीचको तादम्यता र नेपाली परम्परालाई झल्काउने यस क्याफेको वास्तुकलाले थप आकर्षण थपेको देखिन्छ। तारागाउँ नेक्स्टसँगै एम्पी थिएटरको उत्तरतर्फ 5 तारे होटल हायात छ। नेवारी वास्तुकलामा निर्माण गरिएको यस हायात होटल सन् 2000बाट सञ्चालनमा आएको हो। राजा वीरेन्द्रले उद्घाटन गरेको यो होटल 37 एकड क्षेत्रफलमा फैलिएको छ। अब एकैछिन हायत होटलको दक्षिण र एम्पी थिएटरको पूर्वतर्फको भागमा लन टेनिस खेल्नको लागि बनाइएको टेनिस कोर्ट हेर्नतर्फ लागौँ। तारागाउँ नेक्स्टले कला संस्कृतिको संरक्षण र प्रवर्धनमा टेवा पुर्याउनुको साथै नवप्रवर्तकहरूलाई क्षमता प्रस्फुटनको लागि वातावरण सिर्जना गरेको पाइयो। समयानुकूल विभिन्न परियोजनाहरूको प्रदर्शनी हुने यस स्थलमा हामीले नारी विशेष प्रदर्शनी हेर्न पायौँ। महिला अधिकार, समता र सम्मानमा हाम्रो पनि ऐक्यबद्धता छ। तपाईहरू पनि तारागाउँ नेक्स्टमा आयोजना हुने कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने तारागाउँको वेबसाइटमा हेरेर आफ्नो अनुकूलको कार्यक्रममा आउन सक्नुहुनेछ। हामीले तारागाउँ नेक्स्ट घुमेर सक्यौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारी सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।